सडक मानवहरूलाई व्यवस्थापन गर्न दमक नगरपालिकाले मानव उद्धार सेवा भन्ने संस्थासँग सम्झौता गरेको छ। यो संस्थाको भक्तपुरमा मुख्य कार्यालय रहेको छ। नगरपालिकासँग समन्वय गरेर यसले दमक र आसपासका क्षेत्रमा रहेका अलपत्र र घरबारविहीन भएकाहरूलाई उद्धार गरी व्यवस्थापन गर्दै आएको छ। नगरपालिकाको सम्झौतामा यो संस्था बस्ने व्यवस्था नगरपालिकाले गरिदिनु पर्नेछ र यसको सञ्चालनका लागि आवश्यक स्रोत साधन संस्था आफैले दात्री संस्था, निकाय वा व्यक्ति खोजेर सङ्कलन गरी सञ्चालन गर्ने भन्ने उल्लेख छ। अहिले यो संस्था दमक नगरपालिका वार्ड नम्बर 2 को पुरानो भवनमा छ, तर यो अस्थायी हो। यसलाई स्थायी रूपमा दमक 2 कै हमसे दुम्से सामुदायिक भवनमा बनेको अस्थायी कोभिड अस्पतालमा राख्ने दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको चाहना छ। जसअनुसार नगरको कार्यपालिका हुँदै नगरसभाले समेत यसबारेमा निर्णय गरिसकेको छ। तर त्यो भवन सामुदायिक वनभित्र रहेको र मन्त्री परिषदको निर्णय मार्फत मात्रै संस्थाले भोगाधिकार लिएर आएपछि मात्रै सञ्चालन गर्न दिने भन्ने नियम छ। तर नगरपालिकाका मेयर रामकुमार थापा त्यो ठाउँ राजनीतिक प्रतिशोध भएका कारण वनले नगरपालिकालाई चलाउन नदिएको भन्नुहुन्छ। शुक्रबार यही संस्थाको स्थानीय समितिको पदभार तथा सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, पहिला अन्य नगर प्रमुख हुँदा चाहिँ त्यहाँ संरचना नै बनाएर प्रयोग गर्न दिने, अहिले राम थापा आउँदा चाहिँ दिन नमिल्ने यस्तो पनि हुन्छ? उहाँले प्रश्न गर्दै मानव उद्धार सेवालाई सोही ठाउँमा लैजान दलबलसहित जाने सङ्केत गर्दै त्यो समयमा दमकवासीले साथ दिनुपर्ने माग राख्नु भएको छ।
यो नवनिर्वाचित समिति र यहाँ पत्रकारज्यू मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि के अनुरोध गर्छु भने, एकचोटि हामीले सामाजिक रूपमा पनि त्यो निर्णय गरेका थियौँ, तर हामीलाई प्रदेश सरकार, सम्बन्धित वन मन्त्रालय र वन जसको मातहतमा त्यो छ, पहिला चाहिँ त्यहाँ अब स्थानीय सरकारले कोभिड राख्न चाहिँ दिने, तर अहिले राम थापा भएर नगरसभाले पास गरेर त्यो ठाउँ चाहिँ नदिनु पर्ने कारण के? र म अब केही दिनभित्र माघको पहिलो या दोस्रो हप्तातिर तपाईँहरू सबैलाई बोलाएर त्यो ठाउँमा स्थानान्तरण गरेर सहयोग गरिदिन समेत मेरो अनुरोध छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
शुक्रबार आयोजित कार्यक्रममा झापाली समाज इजरायल र सृजनशील नारी एकता समाज दमकले संस्थालाई एक थान एसी र एक थान लुगा धुने वासिङ मेसिन समेत प्रदान गरेको थियो। शुक्रबार नै यो संस्थाको स्थानीय समितिमा फेरि पनि अध्यक्षमा रेवत चन्द्र भण्डारी चयन भएर उहाँसहितको पदाधिकारीहरूको पदभार सम्पन्न भएको छ। उपाध्यक्षमा सुरेन्द्र भण्डारी, सचिव द्वयमा मालती गोले र भूपेन्द्र प्रसाद नेउपाने रहनु भएको छ। यस्तै सहसचिवमा गणेश प्रधान रहँदा कोषाध्यक्षमा खड्ग भण्डारी रहनु भएको छ। यसैगरी सह कोषाध्यक्षमा रेबिका कार्की सहित अन्य 13 जना सदस्यको नयाँ समितिको पदभार समेत सम्पन्न भएको छ। तर यो संस्थाका केन्द्रीय अध्यक्ष तथा संस्थाका सञ्चालक सुमन श्रेष्ठ भने यो कार्यक्रममा उपस्थिति रहनु भएको थिएन। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।